त्यस कारणले गर्दा हामी अब ढुक्क भएर यस कानेपोखरीमा रहनुभएका शोषित, पीडित, निर्दोष हाम्रो 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई यो देशका शासक शिकारीहरूसँग कसरी बचाउनु पर्छ भनेर चाहिँ अब गोप्य निर्णय हामीले गर्दै जानुपर्छ, भूमिका खेल्दै जानुपर्छ। यो शिकारीहरू हो, कहिले यिनीहरूले बन्दुक बोकेर हाम्रो शिकार गर्छ, कहिले यिनीहरूले सारङ्गी रेटेर शिकार गर्छ, त कहिले मादल बजाएर शिकार गर्छ, त कहिले गिटार पनि बजाएर शिकार गर्छ। 2046 सालभन्दा अगाडि जनवादी गीत भन्दै सारङ्गी रेटी रेटी गिटार बजाई बजाई हाम्रो मूलवासी मङ्गोलहरूलाई शिकार बनायो। अन्तिममा उनीहरू चाहिँ जनावरको शरीरमा किर्ना टाँसिएर फुलिए जस्तो हाम्रै मूलवासीहरूको पसिना र रगतले आर्जेको सम्पत्तिहरू लुटेर किर्ना जस्तो ढाडिएर फुट्न आँटेको अवस्थामा यिनीहरू बसिराखेको छ। तर हामी चाहिँ सुकेर सुकेनास लागेर भोक भोकै निङ्गुरे खोज्ने अवस्थामा हामी पुगेका छौँ। यो हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा हामी कहिलेसम्म निङ्गुरे खोजेर बाँच्ने, कहिलेसम्म सिस्नो टिपेर बाँच्ने, कहिलेसम्म गिट्ठा र भ्यागुर इस्कुस खाएर बाँच्ने? 1495बाट अलाउद्दिन खिलजी सम्राटले लखेटिएकाहरू धोती र जनै लाएर आएकाहरू यहाँ किर्ना जस्तो भइसक्यो। हामी चाहिँ सिरकुना जस्तो भइसक्यौँ खानु नपाएर। त्यस कारणले गर्दा हामी के कारणले यस्तो हुँदैछौँ, के कारणले यस्तो हुँदैछौँ भन्दाखेरि सिकारीहरूको हातमा हामी शिकार भइराखेका छौँ। यहाँ शिकार गर्नका लागि उनीहरू बन्दुक बोकेर ठाउँ ठाउँमा बस्छ, झोडुवा हाम्रै मान्छेहरूलाई पठाउँछ र हाइ हाइ र हुइ हुइ गरेर सिकारीहरूको छेउमा लाने काम हाम्रै मान्छेहरूले गर्छ। त्यो हामीले मध्यनजर गरेर सूक्ष्म अध्ययन गरेर हामी बुझ्नुपर्छ। त्यो कसरी गर्छ भन्दाखेरि एउटा बाटोको बजेट छुटाउँछ 5 लाख रुपियाँ, अनि त्यसको समिति बस्छ। त्यसमा समितिमा पनि कसको पार्टीको राख्ने, कुन पार्टीको राख्ने, त्यहाँनिर गोप्य तरिकाले उनीहरूको सल्लाह हुन्छ। र कुन कुन गाउँमा कुन समुदायको धेरै छ त्यही समुदाय राख्छ। र अनि त्यसमा चाहिँ कसरी गर्छ भन्दा यो मान्छेलाई भोलिको दिनमा वडा अध्यक्ष यो पार्टीबाट बनाउनु पर्छ, त्यसको लागि यो बजेटहरू यसको अध्यक्ष यिनीहरू टोलीलाई चाहिँ खटाएर यसबाट चाहिँ आदि भ्रष्टाचार गराएर भोलिको दिनमा चुनावमा त्यो पैसाहरू जम्मा गर्दै गर्दै अन्तिममा त्यो हाम्रै पसिनाले लगेको बजेट आएको सम्पत्तिबाट उनीहरूले के गर्छ, चुनाव लड्छ। तर अब खबरदार, अब खबरदार, मङ्गोल नेसनल अर्गनाइजेसनले यस्तो पाइला चाल्दैछ, तपाईँ हामीले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको प्रतिपक्षी पार्टी एमाले हुनै सक्दैन, एमालेको प्रतिपक्ष पार्टी माओवादी हुनै सक्दैन। यो सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नयाँ शक्ति जे जे होस्, राजावादी होस्, यिनीहरूको झन्डा र पार्टीको नाम मात्रै फरक हो, मान्छे फरक हो, तर सोचाइ र उद्देश्य एउटै हो। त्यस कारणले गर्दा सोचाइ र उद्देश्य मङ्गोल नेसनल अर्गनाइजेसनको र यिनीहरूको पार्टीको जेसुकै होस्, एबिसिडी पार्टी जेडसम्मै खोलोस्, तर पनि यिनीहरूको र हाम्रो सोचाइ र लक्ष्य मिल्दैन। त्यस कारणले गर्दा सम्पूर्ण उनीहरूको एबिसिडी पार्टी र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले सिङ्गो प्रतिपक्षको पार्टीको भूमिका अब निर्वाह गरिराखेको छ। हिजोदेखि गरिरहेको थियो, तर तपाईँ हामीले थाहा नपाएको मात्रै हो। तर अब गाउँ गाउँ टोल टोल पनि यो प्रतिपक्षको भूमिकाहरू गाउँ गाउँमा पुगिसकेको छ। हामीले खबरदारी गर्नु थालेका छौँ। हाम्रो गाउँ गाउँमा हाम्रो मान्छेहरूले बाटो 2 लाखको बाटो बजेट छुटिँदा कति ट्र्याक्टर गिटी छुटिँदैछ भन्ने कुरा, कति ट्र्याक्टर गिटी झार्दैछ, कति ढुङ्गा झार्दैछ भन्ने कुरो कपीमा लेख्नु थालेको छ। तर भनेको छैन, हाम्रो मान्छेहरूले भनेका छैनौँ। किनभने जब लोहा गरम होता है तब मार्ना पड़ेगा भनेर चाहिँ अहिले लोहा गरम भएको छैन, अहिले हान्यो भने आकार निस्किँदैन भनेर हाम्रो मान्छेहरूले खातामा टिप्नु थालेको छ। खबरदार, यो देश हाम्रो हो, हामी भ्रष्टाचार पनि गर्दैनौँ र गर्नु पनि दिँदैनौँ भनेर हाम्रो मान्छेहरू तातिराखेको छ। त्यस कारणले गर्दा हामी एक पैसा पनि जनताको खानु हुँदैन र खानु पनि दिँदैनौँ भनेर हामी उत्रेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनले भोलिको दिनमा यो देश हाम्रो हो, यो देशमा हाम्रो हुँदाहुँदै हामीले भ्रष्टाचार गर्यो भने यो देश बन्दैन भन्ने कुरा मंगोल नेसनल अर्गनाइजेसनले वकालत गर्दै आएको हो। र मंगोल नेसनल अर्गनाइजेसनले भनिराखेको र मूलवासीहरूलाई मात्रै थाहा छ यो देश हामीले बनाउनुपर्छ र हाम्रो हो भनेर। यो ज्वलन्त उदाहरण छ कुलमान घिसिङ। यो मंगोल नेसनल अर्गनाइजेसनले खालि कुलमान घिसिङको मात्रै नाम लिन्छ भन्छ। कुलमान घिसिङले के नगरेको त्यसै हामीले नाम लिएको हो त? गरेरै हामीले नाम लिएको हो। दाइले भन्नुभयो गरेरै लिएको हो। सबै जनतालाई थाहा छ गरेरै लिएको हो। को हो त त्यो कुलमान घिसिङ? को हो उहाँ? भट्टराई हो त कुलमान घिसिङ भन्ने मान्छे कि अधिकारी हो? हाम्रो मान्छे होइन। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्छ, हाम्रो मान्छेले यो देशमा विकास गर्छ। मंगोलहरूले, यो देशको मूलवासीहरूले अरू देशमा विकास गर्नु सक्दैन जति यो देशमा गर्नु सक्छ। त्यस कारणले गर्दा हामी विदेशमा होइन, हामी स्वदेशमा अवसर लिनुपर्छ। हामी यो देशमा राजनीति अवसर लिनुपर्छ, आर्थिक अवसर लिनुपर्छ, शैक्षिक, सामाजिक र सांस्कृतिक, शैक्षिक सम्पूर्ण हाम्रो पाँचवटा क्रान्तिहरूको अवसरहरू हामीले यहाँ खोजी खोजी खोतली खोतली लिनुपर्छ। तर त्यसको लागि अरूको पार्टीमा बसेर, आर्यहरूको, क्षेत्री र बाहुनहरूको पार्टीमा बसेर हामीले अवसर खोजियो भने खोलै खोला काशी पुगिन्छ, तर हामीले कहिले पनि हाम्रो अवसर र हाम्रो हक अधिकारहरू भेटिँदैन। त्यस कारणले गर्दा हामी कहिले पनि अब खेताला र गोठाला भएर अर्काको पार्टीमा बसिँदैन। हामीले एउटा गधाको कथा छ, दुईटा गधाको कथा छ यहाँ। दुईटा गधा एउटा गाउँमा काम खोज्दै जान्छ। एउटाले काम अर्कै घरमा पाउँछ, अर्कोले काम अर्कै घरमा पाउँछ, तर एउटा गधाको चाहिँ अलिक राम्रो पर्छ, तर अर्को गधाको चाहिँ धेरै नराम्रो काम पर्छ। दिनदिनै मालिकले कुटिराखेको हुन्छ त्यो गधालाई। अनि कुनै बेला भेट हुँदो रहेछ, ए साथी, मलाई त मेरो मालिकले साह्रै पिट्छ, काममा साह्रै लाउँछ, साह्रै काममा दल्छ, साह्रै पिट्दै दिनभरि राख्छ, काममा लगाएको लगाएकै, भारी बोकाएको बोकाएकै भन्छ। अनि छोडिदेन त भनेर अर्को गधा साथीले भन्छ, होइन साथी, म एउटा आश गरेर बसेको छु। के आश भनेको, ए यो मेरो मालिकको घरमा एउटा राम्री छोरी छ, त्यो छोरीले काम बिगार्दा उसको बाउले जहिले भन्ने गरेको छ, त धेरै मैले भनेको मानिस् भने यो गधासँग तँलाई बिहे गरिदिन्छु भनेर भन्छ। त्यही भएर म आश गरेर बसेको छु भनेर चाहिँ त्यो गधाले भने जस्तो हामीले एमाले र काङ्ग्रेसमा त्यो कुनै त्यस्तो हुँदै नसक्ने आश बोकेर गधाको कथा जस्तो आश गरेर बस्ने दिन अब छैन। त्यस कारणले गर्दा हामी त्यो गधाको कथा जस्तो कहिले पनि हामी आश गरेर बस्नु हुँदैन। हाम्रो यो देश बनाउनको लागि अब मंगोल नेसनल अर्गनाइजेसन भाले, कुखुराको भाले चुनाव चिन्ह लिएर ब्यालेटको माध्यमबाट अब तपाईँ हाम्रो घर दैलोमा सजिलो तरिकाले ब्यालेटको युद्ध लड्न हामी तयारी छौँ। त्यस कारणले गर्दा यो ठाउँ, यो गाउँ, यो टोलमाबाट पनि हाम्रै आमा बुवाहरू, दाजुभाइ, इष्टमित्रहरू अब मंगोल नेसनल अर्गनाइजेसनबाट भाले चुनाव चिन्ह, कुखुराको भाले चुनाव चिन्ह लिएर चाहिँ 2 मत हुन्छ कि 2 लाख मत हुन्छ कि 2000 मत हुन्छ, जतिसुकै होस् हामीले लडेर देखाउँछौँ, लडेर देखाउनुपर्छ भन्ने तपाईंहरूलाई म आग्रह गर्न चाहन्छु। साथै समयको पाबन्दीले गर्दा यहाँ केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथिज्यूको पनि केही कुराहरू तपाईंहरूले सुन्नुपर्छ। तपाईंहरूको पनि समयको धेरै पाबन्दी छ, तपाईंहरूको 10 काम छोडेर आउनुभएको छ। पक्कै पनि तपाईंहरूको यो अमूल्य समय खेरो जाँदैन भन्ने मैले व्यक्तिगत आशा राखेको छु। भन्दै हिजो बन्द सत्रबाट कानेपोखरी गाउँपालिकालाई मंगलमय बनाउनको निमित्त चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मुरी मुरी कार्य सफलताको शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।